Hello everyone, welcome back to my channel again. र आज पनि म तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत गर्दछु। धेरै दिनपछि भिडियो बनाउन जाँदैछु, सो सबैजनाले हेरेर साथ दिनुहोला भिडियोलाई अन्तिमसम्म है त। अनि सोच्दै हुनुहुन्छ होला तपाईहरुले कता जाँदैछ भनेर। हामी चाहिँ वडा वाइज गेम हसनपुरमा चलिरहेछ, त्यही हेर्नको लागि जाँदैछौँ। भेना, म अनि रवि। रविको चाहिँ घर त्यतै हो, त्यही भएर हामी जाँदैछौँ। बाटो चाहिँ एकदमै धुलो छ। हामी सुरुमा चाहिँ तिनजना मात्र गइरहेको थियौँ। बाटोमा एकजना गेम खेल्न हिँडिरहेको बहिनी गाडी पर्खेर बसिरहेको रहेछ, अनि उसलाई पनि लगेर सँगसँगै जाँदैछौँ हामी। गोरेटारबाट चाहिँ लगभग 40-45 मिनट जस्तोमा सरासर गयो भने हसनपुर पुगिन्छ। हामी चाहिँ हसनपुर पुग्नै लाग्यौँ, पुगिसक्यौँ भन्दा पनि हुन्छ। उत्रिवरी म चाहिँ भिडियो बनाउँदैछु। यहाँ पछाडि देख्नुभएको चाहिँ यो गेम हुने ठाउँ हो, जनसेवा मावि। यहाँ चाहिँ भलिबल प्लस ब्याडमिन्टन पनि हुन्छ। ब्याडमिन्टन चाहिँ भलिबल सकेपछि बेलुका हुँदो रहेछ। हामी चाहिँ टाइममै फर्किनेवाला छौँ।
त्यो अघिको बहिनी लिएको थियो नि, त्यो र उयो आएछ अरे क्या, अर्को टिम फाइनल पुगिसकेको।
यो चाहिँ हसनपुरको स्कुल हो, यहाँनिर गेम भइरहेछ वडा वाइज।
मेरो घर त सेक्सी देखिन्छ।
हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो आङ्गेको घर, पाहुना आएको। त्यही त नि घर बनाएको बनाएको भन्छ अस्तिदेखि, कहाँनिर रहेछ भन्छु, यहाँ तल्लोपट्टि रहेछ, अनि पो देखिँदैन माथिबाट।
भविष्य हेरेर बनाएको हो।
यहाँ चाहिँ यस्तो छ, यो चाहिँ हसनपुरको स्कुल हो, स्कुलमा गेम भइरहेको रहेछ। म चाहिँ हिँड्दाखेरि यही बाटो परे पनि त्यति धेरै आऊ जाऊ गर्दिनँ, मतलब यता तलतिर पस्दिनँ। अघिसम्म चाहिँ नबोली भिडियो बनाएको, अहिले चाहिँ यहाँनिर ग्राउन्डमा आउँदैछु, बोल्नै पर्ने हुन्छ। राम्रो रहेछ यहाँनिरको ठाउँ।
होइन, सुनिल दाई सुनिल दाईले कहाँ गएछ?
कस्तो राम्रो रहेछ हौ यहाँको स्कुल। तिमी यहाँ पढेको होइन? कहाँ? के त नि?
लगभग हामी चाहिँ 10, 10:30 बजीतिर पुगेको। गेम भर्खर स्टार्ट भइरहेको रहेछ। यो चाहिँ केटीहरूको क्वार्टर फाइनल हुँदै रहेछ। खेलाडीहरू नआइपुगेर गेम अलिक ढिलाबाट स्टार्ट भएछ। हामी चाहिँ ठिक्क टाइममै आइछौँ जस हेर्नको लागि चाहिँ।
कान्छ फेरि, कान्छ पनि छैन फेरि।
अँध्यारोबाट उज्यालोतिर हेरेर आँखै तिर्मिर भइसक्यो। सबैजना भुइँमा बसिरहेछ, यहाँ मात्रै त कुरुक कुरुक। धुलोले कपाल बिगारेको सबै। आमामामा, हावाले यहाँ चाहिँ।
हामी चाहिँ अलिक तलै बसेर हेर्ने भयौँ। स्कुलको भवन यो चाहिँ, माथितिर पनि हुनुहुन्छ गेम हेर्ने मान्छेहरू।
म चाहिँ स्कुलको माथि जाँदैछु। यहाँनिर उयो तल अँध्यारो अँध्यारो भयो क्या, अनि पुरै आँखा तिरमिर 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 भएर माथिबाट कस्तो देखिन्छ। ए यहाँबाट पनि अँध्यारै देखिने रहेछ नि त। नेपालको झन्डा रहेछ यहाँनिर। स्कुल माथिबाट देखिने भ्यू चाहिँ यस्तो हो। यहाँनिर मैले यो फुल नचुडाउनु भन्दा भन्दै चुडाइहालेँ कि फोटो खिच्नु भनेर। खास चाहिँ फुल टिप्नु त मन लाग्दैन।
छतमा पुगेर झर्दाखेरि सिँढीमा बसेर केटाकेटीहरू के गरेर झुम्मिन्छन्, म त खानेकुरा पो खाँदै होलान् सोचेर हेर्दै झरेको त गेम खेल्नको लागि झुम्मिएको रहेछ क्या एउटा फोनमा। सबै आजकलको जहाँको पनि केटाकेटीहरू यस्तै, मेरै मात्र होला जस्तो लाग्छ, तर जता पनि यस्तै रहेछ।
म के हेरेको हौ? फ्री फायर खेलेको? के हो? गेम खेलेको? कसको फोन हो? आमामामामामा हेर।
बिस्तारै बिस्तारै दर्शकहरूको सङ्ख्या पनि बढ्दैछ। अघि सुरुमा आउँदा त थोरै मात्र हुनुहुन्थ्यो, अहिले त निकै भइसक्नु भएको छ।
खासमा चाहिँ दर्शकहरू यतापट्टि बसेर चाहिँ उताबाट नदेखिएको रहेछ क्या, यतापट्टि चाहिँ निकै हुनुहुँदो रहेछ। म चाहिँ खास यता नानाहरूलाई देखेर यहाँनिर बस्न आएको थिएँ, अनि एकछिन यतै बसेँ, नानाहरू हुटिङ लगाउनु भयो, म चाहिँ सुने हेरेँ। भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ आमचोक र होमताङको गेम थियो।
नम्बर होमताङलाई होमताङ 10, आमचोक 11। नम्बर आमचोकलाई आमचोक 14, होमताङ 12।
त ल आउट राइट। ओ भाइहरू भएन, बलियो है बलियो। कता हानेको फेरि यो भाइ?
नम्बर आमचोकलाई आमचोक 20, होमताङ 22।
नम्बर धेर भएको। ला 22 23 नम्बर धेर भयो।
ढालिदियो त।
ढाल। के भयो?
आमामामा खतरा
यसरी खेलौँ न त भाइच्या।
नेट टच गर नि त त्यत्रो।
ओ भाइच्या चस्मा चस्मा ल्याइदिउँ। खै यहाँ छ चस्मा लाउने, वतिर छ चस्मा।
निकाल्नु निकाल्नु चेप्टो। ए अर्को छ त मसँग डाटा के भयो? यहाँ पक्र, म भ्लग बनाउँदैछु। तर कहाँ बसेको यो टोपी?
कतिको फास्ट हुन्छ?
ठिकै हुन्छ यसले त। फेरि भरे जाने बेला देऊ नि।
ओको भाइच्या दे अलि सिएन भ अस्सा त होला। ओ भाइच्या सासामा तपुटो दे फ्रुटी खुटमा यति खालो।
कटायो त।
ल उठायो दियो, हारे पनि ठोक्यो। बिचरा छाचीमा ल बुढो हड्डी च्या मिचेरै सकायो,
12को विरुद्ध 25 अङ्क ल्याउँदै दुई सेट आफ्नो पल्टोमा पार्न सफल आमचोक। र यो पछिको म्याच खेलाडी मित्रहरू चाँडोभन्दा चाँडै खेल मैदानमा उपस्थित भइदिनु होला।
मिचेरै सकायो बुढो। अब शहीद भूमि र हतुवागढी।
म चाहिँ कता लगाउनु? म चाहिँ म कन्फ्युज भएर यहाँनिर
एकदमै राम्रो सर्भ हान्दै एक नम्बर आफ्नो खातामा पार्न सफल हतगढी।
यसरी यहाँ बनाउनु पर्यो म चाहिँ।
हतगढी 7, शहीद भूमि 7।
कराएर हारे पनि कराएरै हार्ने हो। मामा होस पुर्याऊ, यसरी हानौँ न हौ, यसरी यसरी
र अहिले मैले देखिरहेको छु
भित्र पुरस्कार दिन्छ नि त।
मास्क बोक्रे।
नम्बर एकदमै राम्रो जर्सी नम्बर 10 का राजकुमार तामाङले एक नम्बर थप्दै हतगढीलाई नम्बर 22 बनाएको छ भने शहीद भूमि 14। फेरि एक नम्बर थप्दै 14 बनाएको छ हतगढी शहीद भूमि 8।
यहाँबाट चाहिँ लाइभ भइरहेछ।
फेरि एक नम्बर थप्दै हतगढी 9ले बल आउट। त्यसको फाइदा नम्बर
गेम कस्तो इन्ट्रेस्टिङ हुँदैछ, तर कराउने साथी सेम भयो भने मात्र कराउनु मजा हुन्छ क्या।
त्यसपछि गेम राम्रो हुन्छ।
क्वार्टर पो रहेछ नि, म त सेमी भन्दै थिएँ त।
होइन त्यो बैको विषयमा हेर्छु नि, विषयमा छ अर्को त्यो एउटा बुढो खेलाडी छ।
बाइकहरूको बजार कसको छ यहाँ चिनौँ है।
बुढो अनि अस्ति छ अनि रिकन्डिसन हो भन न, के भनेको?
आम्मामामामामामा नो आम्मामामा लु
रिकन्डिसन हो क्या, बुझ्यो?
खाजा खान आएको तलदेखि गर्मी भएर आम्मामामा घाम फेरि नभेट्दो रहेछ, घाम नलाग्दो रहेछ चिसो, तर उयो क्या मान्छेको भिडले पुरै। यहाँबाट पो राम्रो देखिँदो रहेछ बरु, त्यहाँ तल त दर्शकहरू मजाले खिच्नै पाइनँ मैले त।
पैसा घटाइदिएला है।
हुन्छ
आन्टीले चाहिँ यहाँ खाजा दिन आँटेको छ हामीलाई।
धन्यवाद।
तिमीले खाने नि?
बस न तिमी पनि,
खोइ जिकेट
मिठो जस्तो छ हेर्दा।
किता त भने खाऊ।
हाम्रो ठाउँमा आउनुभयो भने चाहिँ तपाईँहरूले जहाँ जाँदा पनि खाजा भनेको थुक्पा चाउमिन नेसनल खाजा हाम्रो चाहिँ।
ल है हाम्रो चाहिँ केटो यस्तो काम गर्छ यहाँनिर, घरको सबै काम गर्छ। मन पऱ्यो भने सम्पर्क गर्नु होला यहाँ मलाई, यतिको काम लाग्छ है। यता हेर त, एडभर्टाइज गर्दैछु उसको।
घरसँग भेट छैन भनेको।
म कपाल त कसरी बाँधेर आएको, बाटोमा त्यो धुलोले जम्मै हावाले बिगारेको, यति बेला त एक पाटे पो भइगयो। यता चाहिँ घाम लागिरहेछ, यहाँ चाहिँ छिट्टै घामले छोड्दो रहेछ। यता पल्लोपट्टि चाहिँ धनकुटा।
खाजा खाइसकेर एउटा राम्रो गेम थियो आमचुक र हसनपुरको, अनि त्यही हेर्नुको लागि झरेको हामी चाहिँ।
यो गेम चाहिँ सबभन्दा इन्ट्रेस्टिङ हो। पड्किँदैछ त।
नम्बर 3 4।
ला हार्छन् कि क्या हो? आम्मामामामा
नम्बर 6 4।
अब घर फर्किन आँटेको। आज शनिबार पनि गेम हेरेर कटियो हसनपुरमा।
उही निस्किरहेको
म कस्तो कराएको नि, खतरा खेल्दैछु नि क्या। चकचक।
ल शुभयात्रा, साली भेना मजाले गफ गर्दै जाने।
हस् त, धन्यवाद। भोलि कति बेला आउने अरे?
बिहान आउने।
ल बाई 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 बाई। छिट्टै सर्दो रहेछ नि। यत्र यस्तो घमाएर छ। हजुर। अँ हिँड्नु टाइममै फर्किनु क्या, टाइममै जानु त्यस्तो मनपर्छ। तर साथीहरूसँग हिँडेपछि कता र कता के के र के के चुक्ली गरेर हुँदैन।
किन खाएपछि टाइम पास हुँदैन क्या। म खान्थेँ भने त्यसलाई खाँदै बसिरहेको हुन्थ्यो, खाए एकछिन भन्ने हुन्थ्यो। अब गफ निस्किन्थ्यो रोटी खाएपछि
फेरि